अब जनताले लाइन बस्नु नपर्ने, कसैलाई घुस खुवाउन नपर्ने र धेरै परेशानीहरू भोग्नु नपर्ने यो व्यवस्था लागू गर्नको लागि सरकार तयार रहेको कुरा अर्थमन्त्रीले कुरा राख्नु भएको छ। अर्थमन्त्रीको पहिले यो कुरा सुन्नुहोस्।
जनताले लाइन बस्न नपरोस, घुस खुवाउन नपरोस, उहाँको एकदम सरल हरेक सरकारी सेवामा लाइन बस्न नपरोस, घुस खुवाउन नपरोस भनेको एउटा बिम्ब कि छरितो सेवा प्रवाह नेपाल सरकारले गर्न सकोस् आफ्ना नागरिकहरूलाई, उनीहरूको सेल्फ डिग्निटी र सहजता, सरलता सब कुराहरू चाहिँ अब।
यो कुरा कस्तो लाग्यो तपाईहरुलाई? यो एकदमै राम्रो कुरा पनि हो। यदि यो लागू भयो भने जनताले चाहेकै यही हो। जनताले ठुलो परिवर्तन खोजेका छैनन्। अब बिजुली करिब करिब नेपालमा सबै ठाउँमा पुगेको छ, रोड पुगेको छ, स्वास्थ्य चौकीहरू पनि करिब करिब राम्रै छन्, सबै कुराहरू करिब करिब छन् अहिलेको समयमा। र जनताले चाहेको भनेको अब राम्रो शासन र सुशासन र कतै पनि जाँदाखेरि धेरै घुस खुवाउन नपरोस्, कसैको बिचौलियाहरूको पछाडि पर्नु नपरोस् र बुढा वृद्ध आमा बुवाहरूले कुनै पनि ठाउँमा परेशानी भोग्नु नपरोस्। यही नै ठुलो चाहना छ जनताको। र कुनै पनि कारणवश त्यस्तो ठाउँहरूमा समस्या परेको खण्डमा अहिलेको नेपाल सरकारको ध्यान जाओस्, यही नै हो सबैभन्दा ठुलो कुरा भनेको। यस्तो व्यवस्था भयो भने पनि अवश्य पनि राम्रो हुन्छ। अर्थमन्त्रीज्यूले भनेको कुरा राम्रो हो। यस्तो व्यवस्था होस् भन्दा पनि यस्तो व्यवस्था हामी गर्छौँ भन्नु पर्यो। यो एकदमै लागू हुन जरुरी छ। तपाईँहरूलाई कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला है त।